सबैजनालाई नमस्कार। आजको हाम्रो टपिक रहेको छ ग्रहहरूको बारेमा, प्लानेट। हाम्रो टोटल ग्रहहरू चाहिँ सौर्यमण्डलमा सबै टोटल ग्रहहरू चाहिँ 8वटा ग्रहहरू रहेका छन्। हामी आज त्यो 8वटा ग्रहहरूको बारेमा पूर्ण रूपमा जानकारी दिनेछौँ। ग्रहहरू सबैभन्दा पहिलो त ग्रह हुनलाई चाहिने तिनवटा विशेषताहरू चाहियो। फर्स्टमा त ग्रह केलाई ग्रह भन्छन् भन्ने कुरा थाहा हुनु पर्यो। ग्रह हुनलाई चाहिँ एउटा विशेषता चाहिँ सूर्यको परिक्रमा गर्ने पिण्ड हुनुपर्छ, जसले चाहिँ सूर्यको परिक्रमा गर्नु पर्यो। अनि दोस्रो चाहिँ आफ्नो अक्षमा घुम्ने पिण्ड हुनु पर्यो, आफ्नो अक्षमा पनि घुम्ने हुनु पर्यो र सूर्यलाई पनि परिक्रमा गर्ने हुनु पर्यो। अनि तेस्रोमा चाहिँ आफ्नो प्रकाश हुँदैन, कहिले पनि ग्रहहरूको चाहिँ आफ्नो प्रकाश हुँदैन, यो चाहिँ सूर्यको प्रकाशबाट चम्किने गर्छ, सूर्यको प्रकाशद्वारा चल्ने गर्दछ। त्यसै यो तिनवटा विशेषता भएका कुनै पनि पिण्डलाई ग्रह भनिन्छ। हाम्रो सौर्यमण्डलमा चाहिँ 8वटा ग्रहहरू रहेका छन्। केही वर्ष अगाडि चाहिँ हाम्रो 9वटा ग्रहहरू रहेका थिए, जसलाई चाहिँ 9 ग्रह चाहिँ एम ग्रह थियो। एम ग्रहलाई चाहिँ फुच्चे ग्रह भनेर चाहिँ आइएयुले चाहिँ फुच्चे ग्रह भनेर चाहिँ यसलाई ग्रहको सूचीबाट हटाइयो। यो चाहिँ फुच्चे ग्रह भनेर चाहिँ हटाउनुको कारण चाहिँ फुच्चे ग्रह भनेर हो। अनि त्यसपछि यसलाई हटाइयो चाहिँ 2006 अगस्त 24मा चाहिँ ग्रहको मान्यता नदिएको र औपचारिक रूपमा चाहिँ यसलाई चाहिँ 2006 सेप्टेम्बर 1मा चाहिँ ग्रहको सूचीबाट नै हटाइयो। बुध ग्रह एक नम्बरमा चाहिँ हाम्रो बुध ग्रह, यो चाहिँ हामीले सौर्य उसको के अरे सौर्य सूर्यदेखि दूरीका आधारमा हामीले ग्रहहरू राखेका छौँ। एक नम्बरमा रहेको छ बुध ग्रह, जसलाई इङ्ग्लिसमा मर्करी भनिन्छ। बुध ग्रह भन्नाले चाहिँ सबैभन्दा सानो ग्रह हो। यो पिण्डको हिसाबले सबभन्दा सानो ग्रह हो। सूर्यको सबैभन्दा नजिकको ग्रह पनि हो यो। सूर्यको सबैभन्दा नजिकको ग्रह कुन हो भने बुध ग्रह हो। एकापट्टि तातो र अर्कापट्टि चिसो ग्रह पनि हो यो। अनि यो दोस्रो तातो ग्रह पनि हो। एकापट्टि चिसो र एकापट्टि तातो ग्रह हो, तर चाहिँ दोस्रो चाहिँ तातो ग्रह हो। यसलाई मर्निङ स्टार पनि भनिन्छ। सबैभन्दा छोटो वर्ष भएको ग्रह हो यो। यसमा चाहिँ सबभन्दा छोटो वर्ष हुन्छ। अनि उपग्रह नभएको ग्रह हो यो चाहिँ। यसको चाहिँ बुध ग्रहको चाहिँ उपग्रह छैन। अनि यो ग्रहमा चाहिँ 87.9 दिनको एक वर्ष हुन्छ भने 58.9 दिनको एक दिन हुन्छ। आफ्नो अक्षमा राउन्ड लगाएपछि एक दिन हुन्छ। आफ्नो अक्षमा, आफू घुम्ने अक्षमा एक राउन्ड लगायो भने एक दिन हुन्छ भने सूर्यको परिक्रमा गरेर एक दिन लगायो भने चाहिँ एक वर्ष, एक सूर्यको परिक्रमा एक चक्र लगायो भने चाहिँ एक वर्ष हुन्छ। त्यसै गरी हाम्रो दोस्रो स्थानमा दोस्रो ग्रह रहेको छ भिनस अर्थात् शुक्र ग्रह। यो सूर्यबाट चाहिँ दोस्रो स्थानमा रहेको छ। शुक्र सूर्यबाट दोस्रो स्थानमा रहेको छ भने पिण्डको हिसाबमा चाहिँ यो छैयौँ ठुलो ग्रह रहेको छ। यसको पनि उपग्रह चाहिँ छैन। सबैभन्दा तातो ग्रह हो यो शुक्र ग्रह चाहिँ सबैभन्दा तातो ग्रह हो। त्यसैले यसलाई ब्राइटनेस स्टार पनि भनिन्छ, चम्किलो तारा। यसलाई पृथ्वीको बहिनी ग्रह पनि भनिन्छ, ट्विन्स प्लानेट भनिन्छ यसलाई, जुम्लिया ग्रह। अनि सबै पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह, पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो भने चाहिँ शुक्र ग्रह रहेको छ। अनि यो पृथ्वीको जुम्लिया ग्रह पनि हो यो। अनि त्यसपछि यसको अरू रहेको छ पहिलोपल्ट अनुसन्धान गरिएको ग्रह। अनुसन्धान चाहिँ पहिलोपल्ट अनुसन्धान गरिएको ग्रह चाहिँ शुक्र ग्रह रहेको छ। यसलाई ब्युटी एन्ड लभ ग्रह पनि भनिन्छ। यो सबैभन्दा दिन लामो भएको ग्रह हो। सबैभन्दा वर्षभन्दा दिन लामो भएको ग्रह पनि भनिन्छ यसलाई, वर्षभन्दा दिन लामो भएको। यसको चाहिँ 243.02 दिनको एक दिन हुन्छ भने 224.4 7, ओ सरी, 224.70 दिनको एक वर्ष हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दिनभन्दा के अरे वर्षभन्दा, वर्ष आउनलाई 224 दिन भए पुग्छ भने एक दिन हुनलाई 243 दिन चाहिएको छ। त्यही भएर यसलाई चाहिँ वर्षभन्दा दिन लामो भएको ग्रह पनि भनिन्छ।
यसलाई इभिनिङ स्टार अर्थात् मर्निङ एन्ड इभिनिङ स्टार दुवै भनिन्छ यो शुक्र ग्रहलाई। त्यसै गरी हाम्रो तेस्रो नम्बरमा रहेको छ पृथ्वी ग्रह। पृथ्वी अर्थ भने त अब हामीलाई सबैलाई थाहा भएकै कुरो हो। सूर्यबाट तेस्रो स्थानमा रहेको छ यो। सूर्यबाट चाहिँ तेस्रो स्थानमा रहेको छ भने पिण्डको हिसाबमा चाहिँ पाँचौँ ठुलो ग्रह रहेको छ। पिण्डको हिसाबमा पाँचौँ ठुलो र सूर्यबाट चाहिँ तेस्रो स्थानमा रहेको छ। यसको एकमात्र उपग्रह रहेको छ जो चाहिँ चन्द्रमा हो। यसको एकमात्र उपग्रह रहेको छ जो चन्द्रमा हो। यसलाई चाहिँ अन्तरिक्षबाट हेर्दा चाहिँ यसको कलर निलो देखिन्छ, कलर निलो रहेको छ। मुनबाट अर्थ देखिन्छ, त्यो त थाहा भएको कुरा भयो। एकमात्र प्राणी आवास ग्रह हो यो, अनि यसलाई सजीव ग्रह पनि भनिन्छ। यो अन्तरिक्षबाट अर्थलाई हेर्दा चाहिँ के अरे निलो देखिन्छ भनिएको छ। अनि त्यसै गरी हाम्रो चौथो नम्बरमा रहेको छ मङ्गल ग्रह मार्स। पृथ्वीबाट सूर्यबाट चाहिँ चौथो स्थानमा रहेको ग्रह हो भने सातौँ ठुलो पिण्ड ग्रह हो। पिण्डको हिसाबमा चाहिँ सातौँ ठुलो ग्रह हो। यसको अन्तरिक्षबाट हेर्दा चाहिँ कलर रेड हुन्छ, रातो देखिन्छ। हाल सबैभन्दा धेरै अनुसन्धान भइरहेको ग्रह पनि मङ्गल ग्रह नै हो। मानव बसोबासका लागि सम्भावना भएको ग्रह पनि हो मङ्गल ग्रह। यसको दुईवटा उपग्रहहरू रहेका छन्, एउटा फोबस र डिबोस। फोबस ठुलो ठुलो ग्रह हो भने डिबोस सानो ग्रह हो। मङ्गल ग्रहले सूर्यलाई परिक्रमा गर्न 687 दिन लगाउँछ। 687 दिनको एक वर्ष हुन्छ मङ्गल ग्रहमा भने आफ्नो अक्षमा घुम्न चाहिँ 24 घन्टा 37 मिनट 22 सेकेन्डको एक दिन हुन्छ। आफ्नो अक्षमा घुम्न चाहिँ 24 घन्टा 37 मिनट र 22 सेकेन्ड लगाउँछ भने सूर्यको परिक्रमा गर्न 687 दिन लगाउँछ मङ्गल ग्रहले। यसै गरी पाँचौँ नम्बरमा रहेको छ बृहस्पति ग्रह, जुन जुपिटर भन्छ इङ्ग्लिसमा चाहिँ जुपिटर, नेपालीमा बृहस्पति ग्रह। सबैभन्दा ठुलो ग्रह हो, यो ग्रहहरूको राजा हो। पिण्डको हिसाबमा चाहिँ सबैभन्दा ठुलो ग्रह चाहिँ बृहस्पति ग्रह हो भने सूर्यबाट चाहिँ पाँचौँ नम्बरमा स्थानमा पर्ने ग्रह हो। यसको उपग्रह चाहिँ 79वटा, 79वटा उपग्रहहरू रहेका छन्। अनि यसमा सबैभन्दा ठुलो ग्रह उपग्रह चाहिँ हाम्रो गेनिमिड हो। गेनिमिड चाहिँ यो सौर्यमण्डलको नौौँ ठुलो पिण्ड हो। सौर्यमण्डलको नौौँ ठुलो पिण्ड, हाम्रो आठौँ पिण्डसम्म चाहिँ ग्रह भयो, त्यसपछि उपग्रह स्थानमा चाहिँ नौौँ ठुलो स्थानमा रहेको छ भने सबैभन्दा सानो उपग्रह चाहिँ लिडा हो। यसमा चाहिँ 11 वर्ष 10 महिनाको एक वर्ष हुन्छ। यो 11 वर्ष 10 महिना, यो चाहिँ 11 वर्ष, यो चाहिँ पृथ्वीको हिसाबमा हो है। पृथ्वीको 11 वर्ष 10 महिनाको चाहिँ बृहस्पति ग्रहमा चाहिँ एक वर्ष मात्र हुन्छ। त्यस्तै पृथ्वीको 9 घन्टा 55 मिनट 30 सेकेन्ड बराबर चाहिँ बृहस्पति ग्रहको चाहिँ एक दिन हुन्छ। यसरी बुझ्ने हो। सबैभन्दा छोटो दिन भएको ग्रह पनि बृहस्पति ग्रह रहेको छ। अनि हाम्रो छैटौँ नम्बरमा रहेको छ शनि ग्रह, सटर्न भन्छ शनि ग्रह। शनि ग्रह चाहिँ दोस्रो ठुलो ग्रह हो। यो पिण्डको हिसाबमा चाहिँ दोस्रो ठुलो ग्रह हो भने सूर्यबाट छैटौँ स्थानमा पर्ने ग्रह हो। यो ब्युटिफुल ग्रह, सुन्दर ग्रह पनि भनिन्छ यसलाई। आकर्षक रिङ देखिन्छ यसमा। अरू सबै ग्रहमा चाहिँ रिङ हुँदैन, यसको चाहिँ बाहिरपट्टि चाहिँ रिङ रहेको हुन्छ, आकर्षक रिङ देखिन्छ यसको चाहिँ। कलर चाहिँ यसको येल्लो रहेको छ। अन्तरिक्षबाट हेर्दा चाहिँ यसमा पहेँलो कलरको देखिन्छ भने सबैभन्दा कम घनत्व भएको ग्रह हो यो। यो चाहिँ पानीमा तैरने क्षमता भएको ग्रह हो। यसलाई चाहिँ पानीमा पनि तैरिन सक्ने क्षमता भएको ग्रह हो। यसको घनत्व छैन कति पनि, सबैभन्दा छैन भन्दा सबभन्दा कम घनत्व भएको। यसको चाहिँ धेरै उपग्रह भएको ग्रह हो। यो चाहिँ धेरै उपग्रह, 82वटा उपग्रहहरू रहेका छन् यसमा। सबैभन्दा ठुलो उपग्रह चाहिँ टिटान हो भने यो चाहिँ सेकेन्ड हो, सौर्यमण्डलको चाहिँ दोस्रो ठुलो ग्रह। फर्स्ट चाहिँ गेनिमिड भइहाल्यो, नौौँ ठुलो, यो दसौँ ठुलो चाहिँ हो सौर्यमण्डलको, तर उस के अरे उपग्रहहरूको चाहिँ दोस्रो हो। सबैभन्दा सानो चाहिँ फोबी हो। फोबी उपग्रह जो शनि ग्रहको सबैभन्दा सानो उपग्रह चाहिँ फोबी हो, सबैभन्दा ठुलो चाहिँ टिटान रहेको छ।
यसको चाहिँ 29 वर्ष 6 महिनाको चाहिँ एक वर्ष हुन्छ भने पृथ्वीको 29 वर्ष 6 महिनाको चाहिँ शनि ग्रहमा चाहिँ एक वर्ष हुन्छ भने 10 घन्टा 30 मिनटको चाहिँ एक दिन हुन्छ। पृथ्वीको 10 घन्टा 30 मिनट बराबर चाहिँ सौर्यमण्डलको चाहिँ के अरे शनि ग्रहको चाहिँ एक दिन हुन्छ भने यसको यति नै रहेको छ। अनि त्यसपछि रह्यो हाम्रो अरुण ग्रह। यो चाहिँ तेस्रो ठुलो पिण्ड हो। पिण्ड चाहिँ तेस्रो ठुलो पिण्ड हो भने यो सूर्यबाट चाहिँ सातौँ स्थानमा पर्ने ग्रह हो। यसको कलर चाहिँ हरियो हुन्छ। यसलाई असफल तारा पनि भनिन्छ। यो असफल तारा पनि भनिन्छ यसलाई। यो ग्रहमा चाहिँ सूर्य पश्चिम दिशाबाट उदाउँछ। अरू सबै ग्रहहरूमा चाहिँ सूर्य पूर्व दिशाबाट उदाउँछ, तर अरू ग्रहहरूले चाहिँ सूर्यको पश्चिमबाट परिक्रमा गर्छन् भन्ने चाहिँ यसमा चाहिँ यो ग्रहले चाहिँ सूर्यको पूर्वबाट परिक्रमा गर्छ भने सूर्य चाहिँ पश्चिमबाट उदाउँछ। यसमा उपग्रहहरू चाहिँ 27वटा रहेका छन्। 27वटा उपग्रहहरू रहेका छन् भने पृथ्वीको 84 वर्ष बराबर चाहिँ अरुण ग्रहको चाहिँ एक वर्ष हुन्छ। यसमा चाहिँ 17 घन्टा 14 मिनट 24 सेकेन्ड बराबर चाहिँ यसको एक दिन हुन्छ। अनि त्यसै गरी हाम्रो आठौँ स्थान अर्थात् अन्तिम ग्रह चाहिँ रहेको छ वरुण ग्रह। अन्तिम ग्रह हो यो चाहिँ सूर्यबाट चाहिँ आठौँ स्थानमा पर्ने, तर पिण्डको हिसाबमा चाहिँ चौथो ठुलो ग्रह हो यो। सूर्यबाट सबैभन्दा टाढाको ग्रह हो यो, सबैभन्दा चिसो ग्रह पनि हो। यसको चाहिँ उपग्रहहरू 14वटा रहेका छन्। चिसो ग्रह त भइहाल्यो, यो सबैभन्दा चिसो, अब सूर्यबाट सबैभन्दा टाढा ग्रह हुँदाखेरि चिसो त भयो। अनि यो चाहिँ सूर्यबाट सबैभन्दा टाढाको ग्रह हो, सूर्यबाट आठौँ स्थानमा पर्ने ग्रह हो भने चौथो ठुलो ग्रह, पिण्डको हिसाबमा चाहिँ चौथो ठुलो ग्रह हो। उपग्रह चाहिँ यसको 14वटा रहेका छन्। करिब 165 वर्षको चाहिँ एक वर्ष हुन्छ। पृथ्वीको 165 वर्ष बराबर चाहिँ वरुण ग्रहमा एक वर्ष हुन्छ भने 16 घन्टा 6 मिनट 36 सेकेन्ड बराबर चाहिँ एक दिन हुन्छ वरुण ग्रहमा। आज यो हामीले चाहिँ यो बुध ग्रह, शुक्र ग्रह, पृथ्वी, मङ्गल ग्रह, बृहस्पति, शनि, अरुण, वरुण चाहिँ यो हामीले सूर्यदेखि चाहिँ कुन ग्रह कति दूरीमा रहेको छ भन्ने सूर्यदेखिको हिसाबमा राखेको हो भने क्षेत्रफलको हिसाबमा चाहिँ यो यता मैले सबै लेखिदिएको छु, त नभयो भने सबैभन्दा ठुलो ग्रह क्षेत्रफलको हिसाबमा बृहस्पति ग्रह हो। सबैभन्दा ठुलो बृहस्पति ग्रह हो, मैले सबैभन्दा ठुलो ग्रह लेखेको छु। अनि दोस्रो चाहिँ हाम्रो शनि ग्रह हो, तेस्रो चाहिँ हाम्रो अरुण ग्रह हो क्षेत्रफलको हिसाब अथवा पिण्डको हिसाबमा चाहिँ। अनि चौथो चाहिँ हाम्रो वरुण ग्रह हो। अनि पाँचौँ स्थानमा रहेको छ हाम्रो पृथ्वी। पृथ्वी चाहिँ पाँचौँ ठुलो ग्रह हो भने छैटौँ ठुलो ग्रह चाहिँ हाम्रो शुक्र ग्रह हो भने सातौँ ठुलो ग्रह चाहिँ मङ्गल ग्रह हो भने आठौँ ठुलो ग्रह चाहिँ बुध ग्रह हो। हस्, आजको ग्रह सम्बन्धी टपिक यति नै रहेको छ।